अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस्, विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, सलोम, बारकमोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरूको माझमा संगति गर्नको लागि जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा उपस्थित भइसकेका छौँ र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। परमप्रभुको बाटो हेर्ने उहाँलाई खोज्नेहरूप्रति परमप्रभु कृपालु हुनुहुन्छ। चुपचापसँग परमप्रभुका उद्धारको बाटो हेर्नु असल हुन्छ। आमेन। विलाप 3:25 र 26 पदमा यस्तो लेखिएको छ। र आज हामी मर्कुस 8:14 देखि 21 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ ख्रीष्टको जस्तो मन। लेखिएको छ धर्मशास्त्रमा फरिसीहरू र हेरोदको खमीर। चेलाहरूले साथमा रोटी बोक्न बिर्सेका थिए र डुङ्गामा तिनीहरूसित एउटै मात्र रोटी थियो। येशूले चेलाहरूलाई यसो भनेर चेतावनी दिनुभयो, तिमीहरू फरिसीहरूको खमीर र हेरोदको खमीरदेखि सतर्क रहो। तर तिनीहरूका साथमा रोटी नभएकोले येशूले यसो भन्नुभएको हो भनी तिनीहरूले आपसमा बहस गर्न लागे। येशूले यो थाहा पाएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूसित रोटी छैन भनी किन तिमीहरू बहस गर्दछौ? के तिमीहरू अझै पनि देख्दैनौ वा बुझ्दैनौ? के तिमीहरूको मन कठोर भएको छ? आँखा भए तापनि के तिमीहरू देख्दैनौ? कान भए तापनि के तिमीहरू सुन्दैनौ? के तिमीहरूलाई याद छैन जब मैले 5वटा रोटी ती 5000का बीचमा बाँचेथे, तब कति डालाभरि टुक्रा टाक्रीहरू तिमीहरूले उठाएका थियौ? तिनीहरूले उहाँलाई जवाफ दिए, 12। अनि जब ती 7वटा रोटी 4000का बीचमा भाँचेको थिए, तब कति डालाभरि टुक्रा टाक्रीहरू तिमीहरूले उठाएका थियौ? तिनीहरूले उहाँलाई भने, 7। उहाँले तिनीहरूलाई भन्नुभयो, तब के तिमीहरू अझै बुझ्दैनौ? आमेन। दूषित प्रभावलाई बुझाउन खमीर चाहिँ एउटा सामान्य यहुदी उपमा थियो त्यो समयमा, र हामी सबैले जान्दछौँ थोरै खमीर पनि पिठोसँग मुछ्यौँ भने त्यसको महत्त्वपूर्ण असर हुन्छ। मर्कुसले फरिसी अनि हेरोदको खमिरको उल्लेख गरेका छन् भने मत्तीले फरिसी अनि सदुकीहरूको खमिरको उल्लेख गरेका छन्। सायद मर्कुसको धेरै जस्तो स्रोतहरू गैर यहुदीहरू भएका कारण यहुदी पन्थका सदुकीहरूलाई भन्दा ज्यादा हेरोदलाई तिनीहरूले चिन्थे र यो समय फरिसीहरू जो येशूप्रति वैरपूर्ण थिए, उहाँ परमेश्वरबाट पठाएका हुन् भनेर प्रमाण दिनलाई येशूले आफ्नो दैविक अधिकारहरू प्रयोग गरेर स्वर्गबाट एउटा चिन्ह देखाउन् भन्ने चाहिँ तिनीहरूले चाहन्थे। येशूले तिनीहरूलाई छाडेर गालिल समुद्रको पूर्व पारिपट्टि जानुभयो। यसै समयमा येशूले चेलाहरूलाई खमिरको उपमा दिएर चेतावनी दिनुभएको थियो, तर पनि ती चेलाहरूले यो भनाइलाई वास्ता गरेनन् जो येशूले तिनीहरूलाई सम्झाउनलाई भन्नुभएको थियो। त्यसको साटोमा तिनीहरूले रोटी साथमा लैजानलाई बिर्सेको कुरासँग सम्बन्धित भएको ठाने। अक्सर कतिचोटि हामीले आफूलाई चेलाहरूको ठाउँमा पाउँछौँ। धेरै जस्तो समयमा हामी त्यही पुरानो बुनियादी कुराहरूको बारेमा चिन्तित रहन्छौँ जो परमेश्वरले जुटाउनलाई अघिबाटै प्रतिज्ञा गर्नुभएको हुन्छ। हामी सबै कुराको निम्ति आफ्नो शिर फुटाउन र समय बर्बाद गर्नमा व्यस्त हुन्छौँ। यो घटनाले हामीलाई स्मरण गराएको होस् कि वास्तवमा कुन कुरोको सरोकार येशूसँग रहन्छ त नि भनेर। हामीमा पनि येशूको मन भए भने मात्र हामीले बुझ्न र उहाँलाई महिमा दिनलाई जिउन सक्छौँ, नत्र त हामी चेलाहरू रोटीमा अल्झेको जस्तै गरी हामी पनि वचनको सत्यलाई नबिर्सेर, वचनको सत्यलाई नबुझेर हामी पनि यस्तै आफ्ना कुराहरूमा अल्झिएर बस्दछौँ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रिय येशू, तपाईँको वचनले दिनहुँ मेरो मनलाई नवीकरण गरेर ममा ख्रीष्टको मन विकास गर्नलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने कृपया हामीलाई सम्पर्क गर्नुहोला। प्रार्थनाका विषय लेखेर मेसेज गरेर पठाउन सक्नुहुन्छ अथवा फोन पनि गर्न सक्नुहुन्छ। तपाईँहरू जतिजना विश्वास गर्नुभएको छ परमेश्वरलाई, हाम्रो जीवनमा असल थोक हामीले रोजेका छौँ, असल निर्णय हामीले लिएका छौँ कि हामीले जीवित परमेश्वरलाई विश्वास गरेका छौँ। परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त आशिष दिनुभएको होस्। आज कार्यक्रम सुन्नुभएको जति पनि बुवा आमा हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी, साना भाइ बहिनीहरू जो जति हुनुहुन्छ, यदि तपाईँहरूले परमेश्वरलाई विश्वास गर्नुभएको छैन भने उहाँ साँचो र सत्य परमेश्वर हुनुहुन्छ, जीवित परमेश्वर हुनुहुन्छ। अनि बाइबल धर्मशास्त्रमा लेखिएको छ, उहाँमा विश्वास गर्नेले उद्धार पाउनेछ अनि यो जीवनमा र अनन्त जीवनको निम्ति उद्धार पाउनेछ। यसकारण पश्चाताप गर्नुहोस्, आफ्नो हृदयमा उहाँलाई स्वीकार गर्नुहोस्, ग्रहण गर्नुहोस्, निम्ताउनुहोस् अनि तपाईँले थाहा गर्नुहुन्छ कि तपाईँको जीवन उहाँमा कति महत्त्वपूर्ण छ अनि यो जीवन कति आनन्द र खुसीको छ भनेर। यदि तपाईँहरू परमेश्वरको बारेमा अझै बुझ्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो फोन सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
प्रियसी तिमीलाई प्रेम गर्छु, तिमीलाई अँगाल्छु म। मेरो एक्लो जीवनमा तिमी आयो, परमेश्वरलाई धन्यवाद दिन्छु।
प्रियसी तिमीलाई प्रेम गर्छु, तिमीलाई अँगाल्छु म, मेरो एक्लो जीवनमा तिमी आयो। परमेश्वरलाई धन्यवाद दिन्छु। तिम्रो आँखामा भविष्यका फुलहरू, तिमी जस्तै हाँस्ने म जस्तै बोल्ने। तिम्रो आँखामा भविष्यका फुलहरू, तिमी जस्तै हाँस्ने म जस्तै बोल्ने। प्रियसी तिमीलाई प्रेम गर्छु, तिमीलाई अँगाल्छु म, मेरो एक्लो जीवनमा तिमी आयो। परमेश्वरलाई धन्यवाद दिन्छु। उठ मेरी प्यारी मेरी सुन्दरी, हिउँदो पनि बित्यो बर्खा पनि सिद्धियो। उठ मेरी प्यारी मेरी सुन्दरी, हिउँदो पनि बित्यो बर्खा पनि सिद्धियो। चारैतिर फुलहरू फुल्न थाले, गीत गाउने मिठो समय आयो। प्रियसी तिमीलाई प्रेम गर्छु, तिमीलाई अँगाल्छु म, मेरो एक्लो जीवनमा तिमी आयो। परमेश्वरलाई धन्यवाद दिन्छु।